दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ धनुराशि। धनुराशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय शुक्रदेव लेख्न नभुल्नुहोला र आफू बस्ने स्थानको नाम पनि लेख्न नभुल्नुहोला। र साथसाथमा विशेष गरिकन यहाँनिर 2082 साल असार महिनाको 13 गते पछाडि शुक्र ग्रह वृषमा गोचर गरे सँगसँगै धनुराशिका जातक जातिकाका लागि के कस्तो रहला, वैदेशिक यात्रासँग जोडिएका कुराहरू के विदेश सफलता बनाउला नि त शुक्रले, के रहेको छ स्थिति? उसो त शनिको प्रभावमा पनि जिराखेको राशि रहेको छ धनुराशि सज्जनवृन्द। त धनुराशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, चाहे विदेशको अप्लाई गर्दै हुनुहुन्छ या अप्लाई गरेर पनि भिजा हजुरको सुनिश्चित हुन सकेको छैन, सफलता प्राप्ति हुनुपर्ने हुन सकेको छैन, मनमा अनेकौं प्रकारको डर भय त्रास लिएर बाँचिराख्नु भएको छ भने आज विशेष महत्त्वपूर्ण कार्यक्रम रहनेछ। हजुरहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया जय शुक्रदेव लेख्न नभुल्नुहोला। रहनेछ धनुराशि। धनुराशिका व्यक्तित्वहरूका लागि शुक्रले वृष राशिमा गोचर गरे सँगसँगै केही न केही प्रभाव अवश्य पनि पार्नेछ सज्जनवृन्द। छन त शनिको प्रभावले ढिलासुस्ती बाधा त झेलि नै राख्नु भएको छ, अपजसको स्थिति पनि झेलिराख्नु भएको छ, दाम्पत्य जीवनदेखि लिएर प्रेम लभ लाइफदेखि लिएर अनेकौं प्रकारका तनाव टेन्सन पनि झेलिराख्नु भएको छ। फाइनेन्सियल सेक्टरदेखि लिएर अन्य कुराहरूमा पनि तपाईँको चाहिँ बाधा व्यवधानका अवस्थाहरू, मनमा अशान्ति भएको स्थितिहरू बनिराखेको छ यहाँनिर धनुराशिका महानुभावहरूका लागि। तर यो शुक्रको गोचरले के कस्तो स्थिति पार्दैछ आजको टपिक्स त्यसमा रहनेछ सज्जनवृन्द। र विशेष गरिकन हजुरका लागि प्रेम, जो व्यक्तित्वहरू लभ गरिराख्नु भएको छ, लभ लाइफ जिराख्नु भएको छ, उहाँहरूका लागि केही चुनौतीपूर्ण समय रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला। र साथमा शुक्रको दृष्टि अझै पनि तपाईँको चाहिँ हजुरका लागि एकदमै धैर्यता राख्नुपर्ने समय बनाउनेछन् शुक्रले। र साथमा विगतमा यदि टुटेको प्रेम या तपाईँको चाहिँ त्यस्तो प्रकारका सम्बन्धहरू थिए भनेपछि यहाँनिर जुड्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। जुन धनुराशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन शुक्र ग्रहले वृष राशिमा गोचर गरे सँगसँगै धनुराशिका व्यक्तित्वका लागि बिग्रेका सम्बन्धहरू पनि सुधार हुने अवस्थामा रहनेछन् र भाग्यले भाग्य बलले साथ दिनेछ। वैदेशिक यात्राको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन हजुरहरूका लागि षष्ठम भाव भनेपछि तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू हजुरको अत्यन्त यहाँनिर बलियो मजबुत बनाइदिनेछन् शुक्रले। यानि गरिएका कर्म चाहिँ सिद्ध रहनेछन्, सक्सेस पोइन्टमा पुग्ने शुभ अवसर हजुरहरूका लागि जुटेको छ सज्जनवृन्द। साथसाथमा पुरानो प्रयास हजुरको जुन सफलता प्राप्ति हुन सकेको थिएन या भिजा अप्लाई गर्दा पनि त्यहाँबाट तपाईँको चाहिँ रेस्पोन्स राम्रो आउन सकेको थिएन या आइ नै रहेको थिएन, अड्केको थियो भिजा भनेपछि हजुरहरूका लागि यहाँनिर तपाईँको चाहिँ अत्यन्त शुभ रहनेछ। पुरानो कर्मले गति लिने सम्भावना देखिएको छ सज्जनवृन्द। र साथमा पासपोर्ट, भिजा, इन्टरभ्यूसँग जोडिएका कुराहरू र साथमा यसमा चाहिँ सफलता मिल्ने देखिन्छ। विदेशको यात्रा हजुरको तय रहेको छ सज्जनवृन्द। र सावधान रहेर कुनै पनि काम कारोबार गर्नुहोला, हजुरका लागि यहाँनिर शुभ स्थिति देखाएको छ शुक्रले। र साथमा स्वास्थ्य सेवा क्षेत्रमा लाग्ने, होटल व्यवसाय गर्ने व्यक्तित्वहरू, अध्ययन अध्यापन गर्ने विद्यार्थीवर्गहरूका लागि या सौन्दर्यसँग जोडेका व्यक्तित्वहरू या सेवा पेसामा जोडिएका व्यक्तित्वहरू, विदेश जानका लागि अगाडि बढिराख्नुभएका व्यक्तित्वहरू, उहाँहरूका लागि भने अत्यन्त सफलताको स्थिति बनाउनेछन्। जुन धनुराशिका महानुभावहरूको मनमा एक प्रकारको डर भय त्रासको स्थिति बनिराखेको थियो, हजुरका लागि विशेष महत्त्वपूर्ण रहेको छ। असारको 13 गते पछाडिको जुन समय रहेको छ हजुरका लागि शुक्र ग्रहको प्रभावले हजुरलाई शुभकारक स्थिति बनाउनुका साथै भाग्यको उदय, नवीनतम कार्यमा सफलता र आँटेको कुराहरू सफलता बन्नाले मन एकदमै हर्षित रहनेछ त्यो समयमा, अहिले भनिराखेको छैन सज्जनवृन्द है। र विशेष गरिकन भनेको यहाँनिर शुक्रको गोचरले विशेष गरिकन हजुरहरूका लागि करियर क्षेत्रमा आकर्षण, पद प्रतिष्ठामा बढाउन खोजिराखेको अवस्था देखिन्छ। र साथमा यदि जो व्यक्तित्वहरू जबलेस हुनुहुन्छ या तपाईँको चाहिँ उहाँहरूका लागि शुभकारक रहनेछ। जब जागिरहरू प्राप्ति हुने, प्रशासन क्षेत्रका काम कारोबारहरू बन्ने जाने र जो राजनैतिक तवरमा या पोलिटिक्स क्षेत्रमा लागिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ रहनेछ यस समयमा, यस पिरियडमा सज्जनवृन्द। र परीक्षा प्रतियोगिताबाट हजुरहरूका लागि भरपुर रूपमा एकदमै शुभ शानदार रहनेछ। र व्यापार व्यवसायमा लगानी गरे अनुसारको तपाईँको चाहिँ हजुरका लागि यहाँनिर सफलता कारक रहनुका साथै प्रफिटजनक समय पनि रहेको छ। जो व्यक्तित्वहरू सेवा क्षेत्र, बैंकिङ, वित्तीय संस्थासँग जोडिएका काम कारोबारहरू र सिए चार्टर अकाउन्टसँग जोडिएर पढिराख्नु भएको छ, स्टडी गरिराख्नु भएको छ या सौन्दर्य डिजाइन सम्बन्धी या तपाईँको चाहिँ र साथमा अर्को कुरा भनेको मेडिकल सेक्टरमा काम कारोबार गर्ने व्यक्तित्वहरू, राजनैतिक तवरमा काम कारोबार गर्ने व्यक्तित्वहरू, उहाँहरूका लागि भने अत्यन्त शुभकारक समय रहनेछ। शुक्रको गोचरले अत्यन्त मालामालको स्थिति बनाउँदैछन्। यो गोचर 25 दिनका लागि रहनेछ सज्जनवृन्द र महत्त्वपूर्ण पनि रहनेवाला छ। धेरै व्यस्त हुनुपर्ने अवस्था रहनेछ यो अहिलेको समयमा हजुरहरूका लागि। मनमा अनेकौं प्रकारका तनावहरू खेल्न सक्छन् नआत्तिनुहोला र जिम्मेवार र तपाईँको चाहिँ परिणाममुखी बनाउनेछ सज्जनवृन्द शुक्रले। र साथमा मनमा केही तपाईँको चाहिँ उल्झनको सिर्जना हुन सक्छ, हजुरले अत्यन्त सतर्क रहनु। तनावपूर्ण स्थिति रहे तापनि अन्ततः सफलता प्राप्ति हुनेछ। र साथमा जिम्मेवारी कुनै पनि काम कारोबार गर्दाखेरि एकदमै जिम्मेवारी वफादारी भएर काम कारोबार गर्नुहोला। हजुरले अब मानसिक शान्तिका लागि शुक्रको मन्त्र जप गर्ने अहिलेको पिरियडमा साथसाथ शनिदेवताको आराधना, पूजा पाठ, महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नु अत्यन्त उत्तम रहनेछ। र साथमा विशेष गरिकन शुक्रले हजुरहरूको आकर्षणसँग जोडिएका कुराहरू, सम्बन्धमा बेटरता र साथमा तपाईँको चाहिँ प्रेम भावमा मिलनको स्थिति को प्रभाव देखिएको छ। र साथमा विशेष गरिकन धेरैको यदि शुक्र ग्रह खराब स्थितिमा कुण्डलीमा छन् भने हजुरको प्रेम बिछोडको अवस्था पनि रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला। गुरु स्वामीको देवगुरु बृहस्पतिको प्रभाव या तपाईँको चाहिँ विशेष वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा सफलता र साथमा उच्च शिक्षादेखि लिएर यहाँनिर हायर एजुकेसनका लागि जो विदेशमा पढ्न जाँदै हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ रहनेछ। ज्ञानमा रुचि बढ्नेछ, पढाइ लेखाइमा तपाईँको चाहिँ मन एकीकृत रहने देखिन्छ र आकर्षित रहनेछ। शनि यहाँनिर तपाईँको चाहिँ वक्री अवस्थामा पनि रहनेछन् असारको 29 गते पछाडि सज्जन मित्र। साथसाथमा परिश्रम, धेरै परिश्रम गर्नुपर्ने स्थिति रहन सक्छ, परिणाम ढिलो मात्रै आउने देखिन्छ सज्जन मित्र। र साथमा तर स्थायी रूपमा सफलता हजुरहरूका लागि विशेष बेटर रहनेछ। र साथमा ओम द्राम द्रिम द्रौम स शुक्राय नमः, जसको शुक्र ग्रह रहेको खराब रहेको छ उहाँहरूको जिन्दगीमा धेरै नै बाधाहरू आउने पनि हुँदछ सज्जन मित्र। शुक्रको प्रभावले विशेष गरिकन यहाँनिर धनुराशिका व्यक्तित्वका लागि मैले बताइराखेको छु। हजुरहरूले शुक्रबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर सूर्य भगवानलाई अर्घ अर्पण गर्ने गर्नुहोला ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले। र साथमा विशेष गरिकन ओम द्राम द्रिम द्रौम स शुक्राय नमः यो महामन्त्रको जप गर्नु। हिम कुन्द्र मृणालाभम है, हिमकुन्द मृणालाभम दैत्यानां परम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्यहम यो महामन्त्रको पनि जप गर्नुहोला, हजुरका लागि उत्तम रहनेछ। शुक्रबारको दिनमा नुहाई धुवाई गरेर सेतो वस्त्र धारण गरेर शुक्रको मन्त्र जप गर्नु, सेतो गुलाब लिएर हजुरले भगवान साम्ब सदाशिवजीलाई आराधना गर्नु विशेष गरिकन महत्त्वपूर्ण रहनेछ। यता शुक्रको कृपा, यता आशुतोषको कृपाले हजुरको जीवनमा आएका बाधाहरू हटेर जानेछन्। मनमा रहेको दुविधाको अन्त्य, भयको अन्त्य रहनेछ सज्जन मित्र। साथसाथमा जो व्यक्तित्वहरूको कार्य बनेको छैन, यदि धनुराशिको हुनुहुन्छ भनेपछि हजुरहरूले शुक्रलाई प्रसन्न तुल्याउनका लागि विशेष यो पिरियडमा 11वटा सेतो गुलाबको फुल लिनुहोला, 11वटा बिल्वपत्र लिनुहोला, एकादश रुद्रलाई सम्झेर भगवान साम्ब सदाशिवजीलाई अर्पण गरिदिनु होला, एक दुईटा पैसा पनि राखेर। हजुरका लागि शुभकारक रहनेछ, फलित रहनेछ। यस समयमा हजुरले विशेष गरिकन भनेको भगवान साम्ब सदाशिवजीलाई सेतो तिल, सेतो फुल, त्यसपछिबाट तपाईँको चाहिँ विशेष गरिकन भनेको दही अर्पण गर्नु अत्यन्त उत्तम हुने गर्दछ। र साथमा गाईको काँचो दुध पनि चढाउन सक्नुहुन्छ, जसले शुक्रलाई, चन्द्रमालाई स्ट्रङ बनाउनेछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन प्रेम दाम्पत्यमा अत्यन्त ध्यान दिनुपर्ने समय रहेको छ, तर सुधार चाहिँ अवश्य पनि हुने देखिन्छ। प्रेममा मिलनको समय रहेको छ र साथमा मध्यम प्रदायक रहेको छ। यहाँनिर शुक्र अत्यन्त उत्तम हुने व्यक्तित्वहरूका लागि त लाभ रहनेछ सज्जनवृन्द। यदि शुक्र ग्रह जसको कमजोर छ, खराब छ, दूषित छ, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ केही हानि, प्रेममा तपाईँको चाहिँ बाधा, उतार चढावका स्थिति, दाम्पत्यमा पनि त्यस्ता स्थिति रहन सक्ने सम्भावना देखिएको छ, विशेष गरिकन यहाँनिर धनुराशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन प्रयास गरेर हजुरले वैदेशिक यात्रामा एकदमै धेरै प्रयास गर्नुपर्नेछ, मेहनत गर्नुपर्ने, कठिनाइका बावजुद पनि सफलता प्राप्ति गर्न सक्ने राशि रहेको छ धनुराशि। र साथमा जिम्मेवारितामा व्यस्तता रहनुपर्ने, मन अलिकति चञ्चल होला यस समयमा, अत्यन्त सावधानी सजगता रहनु। र साथमा हजुरले विशेष गरिकन भनेको शुक्र ग्रहका मैले केही नाम हजुरलाई बताउँदैछु, ती नामहरूको स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ, शुभ रहनेछ। शुक्रका यहाँनिर मैले हजुरलाई 28 नाम बताउँदैछु, हजुरले यी नामहरू पनि प्रत्येक दिन श्रवण गर्नुहोला या एउटा डायरीमा लेखेर राख्नुहोस्, हजुरका लागि शुभ रहनेछ है। पहिलो रहेको छ ओम शुक्राय नमः, ओम भार्गवय नमः, ओम दैत्यगुरवे नमः, ओम दैत्यगुरुः नमः, ओम कवि नमः, ओम उज्ज्वलाय नमः, ओम असुराचार्याय नमः, ओम महेश्वरप्रियाय नमः, ओम वाचस्पति नमः, ओम बृहद्ध्वजाय नमः, ओम दिव्यदृश्ये नमः, ओम ग्राधिपय नमः, ओम असुरेश्वराय नमः, ओम कपीनाम श्रेष्ठाय नमः, ओम शुक्राचार्य नमः, ओम भृगुनन्दनाय नमः, ओम दक्ष सूत्रधाराय नमः, ओम नीतिज्ञ नमः, ओम मन्त्रज्ञ नमः, ओम जीवितेशय नमः, ओम धनप्रद नमः, ओम कान्तिदाय नमः, ओम कलाधिपय नमः, ओम संगीत प्रेमी नमः, ओम काव्य कुशल नमः, ओम मोहदायकाय नमः, ओम सौन्दर्य प्रिय नमः। यो महामन्त्रको हजुरहरूले स्मरण गर्नु, जप गर्नु अत्यन्त शुभ रहनेछ। यी नामहरू प्रत्येक दिन सुन्नु, केही नसके पनि हजुरले सुन्ने गर्नु, शुक्रको कृपा रहनेछ। यस समयमा शुक्रबारको दिनमा नुहाई धुवाई स्नान रहेर हजुरले यी मन्त्रहरूको जप गर्न सक्नुहुन्छ या रुद्राक्षको माला या अन्य तुलसीको मालाले पनि जप गर्न सक्नुहुन्छ। ओम द्राम द्रीम द्रम स शुक्राय नमः यो महामन्त्रको जप गर्नु। शनिबारको दिनमा जसको शनि खराब भइराखेका छन् त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नु, पिपलको वृक्षलाई परिक्रमा गर्नु र साथमा एउटा चौमुखे दीपक जलाउनु पिपलको वृक्षमा। जसको काम बन्दै बनेको छैन, दाम्पत्य जीवनमा अनेकौं प्रकारका तिता पलहरू झेल्नु भएको छ त्यस्ता व्यक्तित्वहरूले र साथमा यहाँनिर जसको सन्तानको काम बनेको छैन, अभिभावक जनहरू हुनुहुन्छ, धनुराशिको हुनुहुन्छ भनेपछि सन्तान सुखका लागि पनि हजुरले यो कार्य गर्न सक्नुहुन्छ। विशेष गरिकन सेतो दुधमा सेतो गाईको दुधमा हजुरले विशेष गरिकन कालो तिल मिसाएर अर्घ चढाइदिनु होला पिपलको वृक्षमा, हजुरका लागि अत्यन्त शुभ रहनेछ, लाभकारक रहनेछ। हजुरको व्यापार व्यवसायमा जसको उन्नति हुन सकेको छैन, जसको ग्रो हुन सकेको छैन, त्यस्ता व्यक्तित्वहरूले पनि यो कार्य गर्न सक्नुहुन्छ। या जसको धन फसेको छ, धेरै व्यक्तित्वहरूले धन फसेको सम्बन्धी भिडियो बनाइदिनुहोस् न गुरु भन्नुभएको छ, धन कसरी उठाउने भनेर, त्यसको भिडियो म हजुरलाई अपडेट गराउने छु छिट्टै नै सज्जनवृन्द है। किनकि बिना रिसर्चले तपाईँको चाहिँ केही पनि हुँदैन, रिसर्च गर्नुपर्ने हुन्छ। कुनै पनि चिजमा तपाईँको चाहिँ पुराणहरूको अध्ययन या तपाईँको चाहिँ सबै चिजहरू तन्त्र मन्त्र यन्त्रदेखि लिएर सबै चिजको जानकारी लिनुपर्ने हुन्छ, त्यत्तिकै भिडियो बनाएर हुँदैन सज्जनवृन्द। र साथमा विशेष गरिकन भनेको यहाँनिर जसको धन फसेको छ ती व्यक्तित्वहरूले अहिलेको पिरियडमा हजुरहरूले पिपलको वृक्षमा एउटा चौमुखी दीपक जलाउनु होला। जसको काम बनेको छैन, ढिला भएको छ, त्यस्ता व्यक्तित्वहरूले अनिवार्य रूपमा गर्नुहोस्, हजुरका लागि सफलता मिल्नेछ, शुभ रहनेछ, गरिएका कर्म सिद्ध रहनेछन्, भाग्यले साथ दिनेछ। जय रहोस्, शुभ रहोस्। कमेन्ट बक्समा ओम शुक्राय नमः लेख्न नभुल्नुहोला।